निर्वाचन आयोगको निर्णयलाई सम्मान गर्दै हामीले उहाँहरूले जे कुरा सङ्केत गर्नुभयो नि त्यसैको आधारमा विवाद निरूपणकै दफाबाट जानु उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीको हिजो मात्रै बसेको बैठकले यसलाई चाहिँ फैसला गर्यो। हिजो हामी चाहिँ 50 मध्ये 30 जना सशरीर उपस्थित थियौँ होइन। हिजोको बैठकबाट हामीले चाहिँ निर्वाचन आयोगले जे कुराहरू हामीलाई दिएको छ त्यसैलाई चाहिँ हामीले सम्मान गर्दै आज नै हामीले यो छिटोभन्दा छिटो विवाद निरूपण होस् भन्दै आज चाहिँ यहाँ निवेदन दर्ता गराएको। अब आयोगले छिटोभन्दा छिटो यसलाई चाहिँ नियम कानुन अनुसार होइन तत्कालै चाहिँ हामी अब पर्सि नै हामी बैठक बस्छौँ, आइतबारको बैठकबाटै हामी प्रक्रिया प्रारम्भ गरिदिन्छौँ। सबै कुरा समेट्छ। अब उहाँहरूले चाहिँ विवाद निरूपणको क्लजबाट जाँदाखेरि अब जुन पक्षको बहुमत छ होइन, 51% छ, उसले मान्यता पाउने भनेको छ। त्यसअनुसार चाहिँ अब यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा, दफा 44 को उपदफा 6 अनुसार स्पष्टका साथ जुन पक्षको बहुमत छ उसले आधिकारिक रूपमा नाम, पार्टीको झन्डा, चुनाव चिन्ह लगायत सबै आधिकारिकता सबै पाउँछ। जसले चाहिँ त्यो पुर्याउन सक्दैन उनीहरूले नयाँ दल दर्ता गर्नको लागि चाहिँ अवसर दिइनेछ भन्ने चाहिँ व्यवस्था उल्लेख भएको हुँदाखेरि त्यसमा कुनै समस्या छैन।
आज यहाँहरू कतिजना उपस्थित हुनुभयो त्यसो भए?
अनि आज त हामी केही नेताहरू प्रतिनिधिमूलक रूपमा आयो। हिजोको बैठकबाट चाहिँ गरिएका होइन 30 जनाको अर्थात् 60% भन्दा बढी साथीहरूको हस्ताक्षरसहित नै हामी अब हामीले चाहिँ त्यो माग दाबी प्रस्तुत गऱ्यौँ होइन, आधिकारिकताको माग दाबी प्रस्तुत गऱ्यौँ। अस्ति हामीले अनुशासनको कारवाही गरेपछि अपडेट गर्न दियौँ, अद्यावधिकको लागि दियौँ। त्यो अद्यावधिक गर्दा चाहिँ निर्वाचन आयोगले मिलेन भनेर हामीलाई जवाफ दियो र अहिले चाहिँ हामीले आधिकारिकताको माग दाबी प्रस्तुत गर्यौँ। होइन, त्यो त ऐनमै स्पष्ट व्यवस्था छ, जसको बहुमत छ होइन 51% जसको छ उसले चाहिँ पाउँछ भन्ने कुरा त प्रष्टै व्यवस्था छ।